माननीय श्री राजाराम स्याङतान, समय 6 मिनट। त्यसपछि माननीय श्री सूर्य प्रकाश वाला राई।
सम्माननीय सभामुखज्यू, आज हामी यस नौवटा मन्त्रालय अन्तर्गत यो गत यस आर्थिक वर्षको बजेटमाथि आफ्ना धारणाहरू राख्न चाहन्छु। योसँग सम्बन्धित मन्त्रालयहरूमा सबै कुरा म समेट्न सकिने अवस्था छैन, तैपनि म योसँग वन वातावरण सङ्घ र भूमि सुधार र भौतिक योजना मन्त्रालय एक आपसमा अलिकति रिलेटिभ जस्तो लागेर यो विषय प्रस्तुतप्रति अलिकति म आफ्नो यो विनियोजन बजेटमा माथिको अलिक टिप्पणी गर्न चाहन्छु। र अहिलेसम्म हामीले गत वर्ष सरकारले पेस गरेको एउटा नीति कार्यक्रम, बजेटको नीति कार्यक्रममाथि र यसपालि पेस गरेको एउटा नीति कार्यक्रमलाई हेर्दा गत वर्षको बजेटलाई निरन्तरता दिएको, गत वर्षको नीति कार्यक्रमलाई निरन्तरता दिएको भन्ने हिसाबले यहाँ प्रस्तुत गरिएको थियो, तर त्यो भनाइ र लेखाइमा अलिकति फरक जस्तो देखियो। अरू मन्त्रालयहरूको बजेट त धेरै छन्, यसमा किसिममा मैले यसमा वन मन्त्रालयले गत वर्ष राखेका नीति कार्यक्रममा धेरै राम्रा खालका कुराहरू थियो, तर त्यही बजेटलाई यसपालि निरन्तरता दिन सकेको भए गत वर्ष गर्दै आएको कार्यक्रमहरूलाई यसपालि धेरै समेट्न सकिन्थ्यो। जुन कार्यक्रम दिगो वन व्यवस्थापनको लागि, गैर काष्ठ वन पैदावारको लागि उपयोगको लागि, नेपालमा भइरहेका वैदेशिक युवाहरूको रोजगारको लागि नेपालमै स्वदेशी रोजगारको सिर्जना गर्ने ढङ्गले जडीबुटी गैर काष्ठ वन पैदावार प्रजातिका प्रशोधन र उत्पादनको लागि, बिक्री व्यवसायको लागि नेपालभित्रै अत्याधिक दोहन भइरहेका जडीबुटीहरूलाई नेपालभित्रै प्रशोधन गर्ने खालका उपायको रूपमा गत वर्ष नीति कार्यक्रममा सम्बोधन राखेर केही बजेटहरू प्रस्तुत गरेको थियो। जुन हिमालमा हुने पहाडिया जडीबुटीहरू, पहाडका जडीबुटीहरू, तराईमा हुने र समथर जमिनमा हुने जडीबुटीहरूलाई भेगीय हिसाबले जुन जडीबुटीहरूलाई उत्पादन गरेर एउटा प्रशोधन गरेर नेपालभित्रै प्रशोधन गरेर वैदेशिक रूपमा जुन मान्छेलाई श्रम बेचिरहेको अवस्था छ भने त्यो प्रति जमिनहरूमा पहाडमा नाङ्गा डाँडाहरूलाई संरक्षण गर्ने, तराईमा प्रति जमिनहरूलाई संरक्षण गर्ने, भित्री मधेसमा भएका संरक्षण गर्ने, जुन अहिले जुन अत्याधिक रूपमा वन फडानीका कुरा र वन अतिक्रमणका कुराहरू जुन ढङ्गले आइरहेको छ त्यसलाई रोक्नुको लागि उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले एउटा मन्त्रालयले सुझाव दिएको थियो। त्यो सुझाव अनुसार आएका बजेटलाई निरन्तर दिएको भए अहिले यो प्राकृतिक स्रोतमा रहेका प्राकृतिक रूपमा जुन एउटा दोहन भइरहेको कुराहरूलाई रोक्दै, यो जडीबुटीको अत्याधिक दोहनलाई रोक्दै तपाईँको चाहिँ गैर काष्ठ वन पैदावार सम्बन्धी दिगो व्यवस्थापन र दिगो संरक्षण गर्दै नेपालभित्रै उत्पादन गरेर नेपालभित्रै प्रशोधन गरेर तपाईँको चाहिँ व्यवसायमा लाग्नु सकेको भए धेरै व्यवसायहरू गर्न सकिने अवस्था थियो। र अर्को कुरा कबलेती वन एउटा गरिबको धन भनेर लिएर आएको कार्यक्रम थियो, जुन कार्यक्रम तल समुदायको बिचमा नपुग्दै एक आर्थिक वर्षमा यसपालि आउँदाखेरि त्यो कार्यक्रम त्यति सान्दर्भिक ढङ्गले जुन एउटा चाहिँ गरिबको धन कबलेती वन भनेर जुन जोडेर आएको कुरालाई यसपालि निरन्तरता दिइरहेको अवस्था छैन, त्यो निरन्तर दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। यसरी 7,000 समूहमा 60,000 घरधुरीलाई जुन एउटा गरिबसँग जोडेको कार्यक्रमलाई अगाडि बढाइरहेको अवस्था थियो, त्यो कार्यक्रम यसपालि राखिएको अवस्था छैन। त्यसलाई निरन्तरता जोड दिनको लागि, निरन्तरताको लागि चाहिँ राख्नुको लागि म सरकारलाई अनुरोध गर्न चाहन्छु। वन डढेलोसँग जोडेर एउटा समुदायमा आधारित कार्यक्रमहरूलाई, जागरण अभियानको कार्यक्रमहरूलाई, वन्यजन्तु संरक्षणको दिगो संरक्षणको लागि शून्य चोरी सिकारी निवारण गर्ने कार्यक्रमलाई अत्याधिक रूपमा जुन एउटा संरक्षण गरेर व्यवस्थापन गर्नुको लागि अहिले सरकारले राखेको मापदण्डभित्र जुन त्यही भित्रकै कुरामा करिडोरहरू, ग्रासलाइनहरू, फारलाइनहरू, ताल तलैयाहरू, हिमालमा हुने र पहाडमा हुने, तराईमा हुने ताल तलैयाहरूलाई संरक्षण गर्ने कार्यक्रमहरू गत वर्ष राखिएको थियो भने यसपालि त्यो कार्यक्रमहरू छुट्याएको हुँदा यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। जुन वन्यजन्तुहरूको वासस्थानहरूलाई संरक्षण गर्ने व्यवस्थापन कुरालाई हिमालमा अत्याधिक रूपमा चाहिँ वन्यजन्तुहरूको वासस्थानहरू खतरा भइरहेको अवस्था छ, तराईमा त्यति खतरा भइरहेको अवस्था भने यस्ता व्यवस्थापनहरूलाई पूर्वाधार निर्माणको लागि संरक्षणमा खटिने जो सुरक्षा निकायको सुरक्षा निकायका व्यक्तित्वहरूलाई पनि अहिलेसम्म त्यो दिगो संरक्षणको रूपमा उनीहरूको आफ्नो जीवनयापन गर्नको लागि जीवन खतरामुक्त ढङ्गले एउटा चाहिँ खतरा ढङ्गले एउटा आफ्नो जीवनयापन गरेर एउटा सुरक्षामा खटिरहेको हुनाले तैनाती सुरक्षाहरूलाई लागि चोरी शिकार शून्य बनाउनको लागि पनि यो कामको लागि पूर्वाधार निर्माणको लागि विस्तार गर्नको लागि पनि गत वर्ष बजेट राखेको थियो भने यसपालि ती बजेटहरू कार्यान्वयनमा आइरहेको अवस्था छैन। त्यसलाई प्राथमिकता रूपमा राख्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। राष्ट्रपति चुरे संरक्षण एउटा वन मन्त्रालयले गुरु योजना पास गरेर एउटा आफ्नो कार्यान्वयनको बाटोमा लिएर गएको छ। अहिलेकै त्यो गुरु योजनाको कार्यक्रम अन्तर्गत हेर्ने हो भने त्यो अहिले तोकेको बजेटले त्यो संरक्षणको कार्यक्रममा कुनै किसिमको चाहिँ संरक्षण हुने कुरा छ, संरक्षण हुनेवाला छैन। त्यसकारण त्यसलाई संरक्षण गर्ने नै हो भने जनसहभागितामा आधारित संरक्षित क्षेत्रको संरक्षणको चुरे संरक्षणको ढाँचालाई अगाडि बढाउनु पर्ने कुराहरूलाई अगाडि बढाउन चाहन्छु। र अहिले यो भूमि सुधार मन्त्रालय अन्तर्गत जुन एउटा चाहिँ प्रति जमिनहरूको लागि एउटा छुट जमिन दर्ता गर्नलाई विगतमा नापी गरेको जमिनहरूलाई चाहिँ एउटा त्यो किसिमले एउटा चाहिँ अहिलेसम्म दर्ता गरिएको अवस्था छैन। यो दर्ता अनुकूल पाउन लागि नयाँ भूमि सुधार ऐन लागू गरेर अहिले भइरहेका जुन एउटा भूमिमाथिको एउटा चाहिँ समुदायले नपाइरहेको अधिकारलाई छुट जग्गा दर्ता गर्नुको लागि पुनर्निर्माण गर्नलाई पुनः ऐन के अरे निर्माण गर्नुको लागि नयाँ जग्गा दर्ता ऐनको आवश्यकता परेको हुँदा यस्ता खालको जग्गा दर्ता ऐनको आवश्यकता भएको हुनाले नयाँ ऐनहरू अगाडि बढाउनको लागि म सरकारलाई ध्यान आकर्षण चाहन्छु। धन्यवाद।